हेलो नमस्ते। मैले नारायण डाँडा भ्यू टावरमा, यो सर्लाही जिल्लामा पर्छ। हेर्नुहोस्, सर्लाही जिल्लामा एउटा भ्यू टावर हरियनको उता छ, के अरे कैलाश महादेवनिर, कैलाश महादेव उता हरियन चोकबाट 5 किलोमिटर उता उत्तरतिर नदीको छेउमा डाँडामा कैलाश महादेवको तलै यतै छ एउटा भ्यू टावर छ। तर यस्तो छैन व्यवस्थित, यो त पुरा हेभी छ, व्यवस्थित छ। त्यहाँ त रुखमै बनाएछ भ्यू टावर। यदि हजुरहरूले हेर्नु भएको छैन भने त्यो मेरो युट्युब च्यानलमा गएर हेर्नुहोस्, रुखमा भ्यू टावर सर्च गर्नु, फोटोग्राफर रामबाबु चौधरी भनेर त्यो रुखमा भ्यू टावर बनाइदिएको छ। त्यहाँ रुखमै छ, रुखमै भ्यू टावर छ त्यो। अनि त्यो हेर्नुहोस् त्यहाँ। ए नेपालको त जुन जिल्लामा पनि भ्यू टावर भेटिहाल्छ, डाँडा भेटिहाल्छ। ल भन्नुहुन्छ तराई, यो त मधेस प्रदेशमा पर्छ यो पुरै। हेर्नुहोस् डाँडा, हेर्नुहोस् कति छ, पुरै डाँडा छ। हेर्नुहोस् जङ्गल छ, डाँडा छ, पुरै छ, खोला छ, सब छ। हेर्नुहोस् कत्रो ठुलो छ। सर्लाही पनि धेरै ठुलो छ तपाईँको। हेर्नुहोस् कति ठुलो छ। हेर्नुहोस् तल हेर्नुहोस् कति गहिरो छ तल। आहा, तल हेर्नुहोस्, बाफरे। त्यो डाँडाहरू पनि ठुलै डाँडा छ, तर धेरै तल छ। हेर्नुहोस् धेरै तल छ। यहाँ आउनको लागि हजुरहरू त्यो तपाईँको लालबन्दी चोक, जुन मेन चोक छ नि लालबन्दी, उता जब्दीतिर जान्छ, यता एकैचोटि यतै पत्थरकोटतिर आइहाल्छ, अनि पूर्व उता काँकडभिट्टातिर, अनि पश्चिम उता पथलैया हेटौडातिर जुन जान्छ त्यही चोकबाट सिधै तपाईँ यहीँ आइपुग्नुहुन्छ। 25 किलोमिटर जति छ अन्दाजी, यताउति गरेन भने सिधै आएपछि। होस्, तपाईँहरू आउनुहोस्, अवलोकन गर्नुहोस् यहाँको पनि तराईको एमपीको कस्तो छ। मधेस प्रदेशमा पनि केही प्रकृतिले दिया छ, सर्लाही जिल्लालाई पनि धेरै थोक दिया छ। ल हेर्नुहोस्, मान्छेहरू त्यति आउँदैन यहाँ, कतिलाई त थाहै छैन यहाँ भ्यू टावर छ भनेर, धेरै मान्छेलाई थाहा छैन। बिस्तारै हुन्छ अब युट्युबको जमानामा युट्युब हेर्ने मान्छेलाई त थाहा भइहाल्छ। हजुरहरू पनि आउनुहोस्, यसो अवलोकन गर्नुहोस् यता, अनि क्या मजा आउँछ यहाँ त। अलि टाइमै लिएर आउनुपर्छ, पुरा मजा आउँछ यहाँ, पुरा मजा आउँछ। आउनुहोस् हजुरहरू, लागौँ अब। होइन, एउटा फोटो खिचौँ, त्यसपछि लागौँ। एउटा फोटो खिचौँ है, स्टिल फोटोग्राफी गरौँ एउटा। होस् त, thank you very much, नमस्ते।